साथीहरू, मेरो लोकेसनमा म आइसकेको छु। यहाँ
مرحبا.
मरहबा.
سوي like، سوي subscribe، سوي description.
आयो आयो, आफै भनिदिरहेको छ उसले, मैले केही भन्नै परेन। Thank you, thank you.
Welcome to الله.
मेरो फेरि पर्स भुलेर मैले रुममै फर्केर आएर फेरि जान पर्ने भएछ। ट्याक्सी आउँदैछ लिनलाई। यस्तो दुःख भयो, अघि बाटोमा हिँड्दा हिँड्दै ठ्याक्कै झर्ने बेलामा तपाईँको पर्स भुलेर अनि झोला पनि एउटा भुलेछु, फेरि रिटर्न आउनु पऱ्यो। यस्तो गाह्रो भयो मलाई। गाडी आउँदैछ, फेरि जाँदैछु त्यही ठाउँमा। क्याम्पिङ यहाँ राति चाहिँ राम्रो हुन्छ दिउँसो भन्दा नि। मलाई यो दाइले पुऱ्याउन आउँदैछन्। मेरो गाडी लगभग लगभग लोकेसनमा आइसकेको छ, हेर्न सक्नुहुन्छ है। गाडी आइसक्यो, सामानहरू हालौँ पहिला। ल दोस्त, ल जाऊ है।
انت برونا صح؟ نيم.
पूर्ण, यस।
برنا.
आयो।
وين هذا فيش؟
या फिस कुकिङ चाय गाबा। दिनमा भन्दा राति नै ठिक हुन्छ, त्यही भएर म राति चाहिँ आएको छु। दिउँसो जान त अघि गएको थिएँ, तर अलिकति डिस्टर्ब भयो एरिया, त्यही पनि ठिक छ अहिले। गाडी पनि अब गयो, मलाई चाहिँ यहाँबाट हिँड्न पर्छ। 2 देखि 2.5 किलोमिटर छ अगाडि। सामान बोकेर हिँड्नमा मजा आइरहेछ भनौँ न। बिच क्याम्पिङ गर्न पनि त्यति इजी छैन, लाइट पनि छैन यता। अहिले हिँडिरहेको छु बाटोमा। त्यहाँ पुग्नलाई तपाईँको लगभग 10 मिनट जति लाग्ला चाहिँ। त्यसपछि गएर त्यहाँ टेन्ट लगाउँछु, बल्ल त्यहाँ चिया पकाउँछु। एकदमै थकाइ लागिरहेको छ। अघि यहीँ आएर फर्केर गएको त्यो दिनमा, त्यो भिडियो पनि अब तपाईँले हेरिसक्नु होला। अहिले फेरि जाँदाखेरि दिउँसो गाडी यस्तो राम्रो गाडी थियो, त्यसले वहीँ पुऱ्याइदिएको थियो, केटो थियो भर्खरको, राम्रो त्यो बुझेको थियो त्यसले, भाषा नबुझे पनि मान्छे चाहिँ राम्रो थियो, त्यसले गरेको थियो। यो चाहिँ बुढो रहेछ क्या, एकदमै पाएको छ, छुचो भनौँ न, छुचो त्यस्तै रहेछ। ल्याइँदैन मलाई, बाटो खराब छ यताउति भन्छ। ठिकै छ, रुक त्यसो भने म त्यहाँसम्म हिँड्दै जान्छु भनेर ल गइरहेको छु। अब त्यहीँ गएर कुराकानी गरौँला। अहिले धेरै थकाइ पनि लागेछ, त्यहाँ गएर अब टेन्सन लगाएर केही चिया नखाइकन तागतै आएको छैन अब। ल गाइस, अहिले यहीँसम्म अहिले जाँदैछु, अहिले गएर त्यो गएर कुरा गरौँ ल। फाइनली गाइस, ठाउँ चुज गरिसकेँ। अब यहीँ टेन्ट लगाउँछु अनि अब सबै चिज अब यहीँ गर्छु। अब किनकि अलिकति ढिला पनि भयो आज। अघि नै म आउनु त दिउँसै आएको, तर मिस्टेकले गर्दाखेरि अलिकति धेरै झमेला हुन, मिस्टेकले गर्दाखेरि धेरै कुराहरू अलिकति मिसिङ भयो। अब के गर्ने, अब फेरि जे भयो भयो, अब आइन्दादेखि यस्तो गल्ती नहोस् भन्ने अब त्यो पनि ज्ञान एउटा सिकेँ। त्यसै गरी अब यहीँ टेन्ट लगाउँछु। ल त यहीँ टेन्ट लगाउँछु, अब यहीँ व्यवस्थापन गरेर अब यहीँ एकछिन आराम गर्छु। आज यहीँ क्याम्पिङ गरिन्छ, रातभरि यहीँ बसिन्छ, यहीँ रमाइलो हुन्छ। तपाईँहरूसँग रमाइलो गर्दै बसौँला आज। ल त्यसको काम सुरु गरौँ। बसेर काम गर्नु पर्यो, धेरै थकाइ लागिसकेको छ हिँड्दा हिँड्दा। लगभग 3 किलोमिटर हिँड्न पर्यो त्यहाँ बाटोबाट। ओ साउदी अरेबिया क्याम्प निकै गाह्रो नै हुँदो रहेछ। पहिला छिटो छिटो गएर पहिला टेन्ट लगाइहालौँ, त्यसपछि बल्ल चिया बनाएपछि बल्ल अलिकति आराम पाइन्छ कि। साथीहरू, टेन्ट पनि लागिसक्यो, सबै फाइनल भइसक्यो। अब हावा चलेको थियो, यस्तो रसी रसी लगायो, किनकि अलिकति देखाउन अलि गाह्रो भयो मलाई, कि हावा धेरै चल्नाले सम्हाल्न गाह्रो भयो एक्लै। अहिले चाहिँ टेन्ट पुरा लगाएँ। अब रस्सी तपाईँ हेर्न सक्नुहुन्छ, जस्तो रस्सीहरू लगाएको छु, यस्तै रस्सीहरू लगाएँ, टेन्ट लगाएँ। हावा यस्तो चलेको थियो, अहिले अलिकति, अहिले पनि त्यस्तै छ। सेटअप चाहिँ अलि राम्रो तरिकाले बाँध्नाले उता बाँधे यता बाँधे, अब ठिक छ। अब चिया बनाउँछु। तागत पनि अब सकिसक्यो लगभग लगभग, काम गर्दा गर्दा एक्लैमा बिच क्याम्पिङ गर्न निकै गाह्रो हुने। अब चिया स्या बनाऊँ, त्यसपछि चिया खाँदै गफ गरौँ न। चियापत्ती हाल्दैछु। यो बोनी मिल्क। सलाम अलैकुम मुदिर। सौदीले सलाम अलैकुम भन्दै उता गयो। यो पनि आछ अब पार्टी मनाउनु। ओ नेपाली तरिकाले पकाउनु पर्यो नि चिया त, टक्क नउम्लिकन मजाले नउम्लिकन त उयो यस्तो नभइकन त मजै आउन्न क्या नेपाली चिया। मस्त चिया पाक्यो। समय भइसक्यो 11, हेर्न सक्नुहुन्छ। अब चाहिँ खाना बनाउने गर्नु पर्यो, अब धेरै ढिला भइसक्यो। तेल साथीहरू, आज चाहिँ ससेज पकाउने, ससेज पनि फ्रिजबाट निकालेर ल्याएको, अहिले पग्लेर प्लातपुत भइसकेछ। आजको यही हो। हावा पनि अलिक कम भयो अहिले त, हावा धेरै कम भयो। अब चाहिँ यही रोटी खाने भइसक्यो। ल खाना सारा नै अब खाएर पकाएर नै भ्याइयो, खाइयो पनि, अब मिठो पनि भयो अलिअलि। अब त्यति धेरै मसला ससला कुटेर हालेको त छैन, नर्मली काटेर हालेको, त्यही पनि ठिकै ठिकै छ। साथीहरू, खाना पनि खाइयो, चिया पनि बनाइयो, अब क्याम्पिङ पनि लगभग सिद्धिसक्यो मेरो। अब आज चाहिँ थाके पनि हालेँ, अब धेरै थाकिसकेँ म पनि, अब सुत्छु। अब तपाईँहरूसँग अब अर्को ब्लगमा भेट्छु next week. So like follow share गरिदिनु होला, सपोर्ट गर्नु होला। एउटा यस्तो साउदी अरबमा आएर यसरी क्याम्पिङ गरिरहेको छु, मिहिनेत गरिरहेको छु। अब हेर्दै जानु, अब कहाँसम्म पुग्छु, अब सपोर्ट गर्नु होइन। हजुरको सपोर्टले म अझै अगाडि पनि जान सक्छु, छिटो नेपालमा पनि आएर राम्रो राम्रो ठाउँमा गएर क्याम्पिङ गर्न सक्छु। हजुरको साथ सपोर्ट बनाइराख्नु होला। त्यति भन्दै हस् त नमस्कार। अब चाहिँ सुत्छु म।